नानु सिंह ठकुरी तपाईहरुले अब चिनेकै चिरपरिचित नाम। त्यस पछाडि आयुष र एलिजेको पनि छ। अनि एउटा पोडकास्टमा गएर चाहिँ उहाँले चाहिँ फेरि एउटा क्या अब विवाद जस्तो सिर्जना गर्नु खोजेको हो कि के हो होइन, सबै सेलाइसकेको थियो होइन, सबै मान्छेहरूले बिर्सेर चाहिँ होइन आफ्नो आफ्नो तरिकाले अब पहिले जे भयो होइन, अब फेरि अहिले आयुष एलिजेको आफ्नै तरिकाले चलिरहेछ, अब नानु सिंह ठकुरी पनि आफ्नै तरिकाले चाहिँ चलिरहनु भएको थियो होला। र एउटा पोडकास्टमा गएर चाहिँ म त मिलेर बस्नु चाहन्छु तर उताबाट मिलेर बस्नु चाहँदैन, मैले त अहिले पनि बस्नु खोजिरहेको छु होइन भनेर चाहिँ भन्दिनाले होइन फेरि मान्छेहरूको बिचमा चाहिँ अब हो छोरालाई होइन छोरा बुहारी नै त्यस्तो रहेछ भन्ने खालको देखा जस्तो लाग्यो क्या यो चाहिँ मलाई चाहिँ। नत्र भने होइन अब मिलेर उनीहरूले राख्नु चाहे चाहेन जेसुकै भए पनि सकिसकेको थियो, त्यो आएर किन त्यस्तो भन्ने कुरै भएन नि। उनीहरू आफ्नो गरी खाइरहेछ, तपाईँले आफ्नो गरी खाइरहनु भएको छ होला, कुनै दिन अब त्यस्तो पऱ्यो भने बसिहाल्छन् बस्दैनन्, त्यो तपाईँले पनि त आफ्नो जीवन चलाइरहनु भएको छ। अब झगडा हुँदाखेरि आयुषको जीवनमा असर पर्यो, त्यो तपाईँले आएर पोडकास्टमा यस्तो बोलिदिँदा चाहिँ अहिले चाहिँ झन् साह्रो असर पर्छ, परिरहेको मान्छेहरूले झन् अब तपाईँलाई नै गाली गरिरहेछ गर्नु चाहिँ धेरैले चाहिँ, किनभने सकिसकेको कुरा म त मिलेर बस्न चाहन्थेँ तर उनीहरूबाट हुँदैन, सम्भवै हुँदैन त्यो कुरा भनेर तपाईँले भन्नुभएको छ त्यो पोडकास्टमा चाहिँ होइन। एकजना छोरा मान्छेले चलाएको पोडकास्ट हो कि त्यो सही होइन क्या, त्यसो गर्नु हुँदैन। आखिरी उनीहरू आफ्नो जीवन चलाएर होइन उनीहरूको व्यापार व्यवसाय के गरेर खाइरहेको होला, तपाईँले पनि तपाईँको आफ्नो गरिरहनु भएको छ, सक्यो त। बिचमा आएर प्याच्चै बोलिदिनाले अब मान्छेहरूले कतिजनाले के भन्छ भने कस्तो खालको छोरा रहेछ होइन, कस्तो खालको छोरा रहेछ, एउटा आमालाई पनि मिलाएर राख्न नसक्ने बुढीको कारणले भन्ने खालको देखिन्छ क्या। बित्थामा आएर त्यो पोडकास्टमा बोलेको कुराले अब अहिले फेरि मान्छेहरू विभाजित हुन थाले क्या। मैले यो भिडियोहरू कट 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 सानो सानो पिस आइरहेको छ टिकटकतिर फेसबुकतिर होइन। अलिक तपाईँले तपाईँको छोरालाई मान्छेहरूले गाली गरेको देख्नु चाहनुहुन्न अथवा मान्छेहरूले नराम्रो भनेको चाहनुहुन्न भने किन आएर तपाईँ चाहिँ कुनै पनि एउटा मिडियामा आएर चाहिँ प्याच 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 बोलिदिनुहुन्छ क्या? मलाई यो कुरा चाहिँ चित्त बुझेन। अनि आफै भन्नुहुन्छ मैले होइन मेरो छोरालाई गाली नगरिदिनु, तपाईँले भन्नुभएको छ म त मिलेर बस्नु चाहन्थेँ तर उताबाट मिल्नु चाहँदैन, यो कुरा आएर भन्नु जरुरी थियो? त्यो पनि अब होइन सार्वजनिक मिडियामा पोडकास्ट भनेको सबैले हेर्ने कुरा। अब यो के हो होइन, अब तपाईँहरूले कतिजनाले के बुझ्नुभयो, मैले चाहिँ होइन अब यो कन्ट्रोभर्सी आउनु खोजेको हो, कन्ट्रोभर्सीमा आउनु खोजेको हो कि चर्चामा आउनु खोजेको हो कि के हो कुरै बुझिनँ मैले। सकिसकेको हो नि त, सकिसकेको मान्छेले भुलिसकेको थियो, फेरि आयुष एलिजेको राम्रो अब होइन उनीहरू आफ्नो तरिकाले चाहिँ नेपालमै कहीँ बसेर अथवा यहीँ उता कता बसेर आफ्नो गरी खाइरहेको छ, तपाईँले पनि त आफ्नो जीवन जीविका चलाइरहनु भएको छ। हो आमालाई छोराको आवश्यक पर्छ, सहारा चाहिन्छ बुढेसकालमा, त्यो सबैलाई थाहा छ। अब उनीहरू मिल्नै चाहँदैनन् भनेर तपाईँले भन्दै हुनुहुन्छ, जबरजस्ती आएर त्यो भन्नु जरुरी थियो? पहिले पनि तपाईँले गर्दाखेरि कन्ट्रोभर्सी आएको हो, त्यो त ग्यारेन्टी हो। भरे लास्टमा तपाईँले युटर्न गर्नुभयो, अहिले पनि त्यही कुरा भयो फेरि। अब अहिले अब कन्ट्रोभर्सी आयो, फेरि फेरि कन्ट्रोभर्सी हुन्छ यो कुराले कि भइ पनि रहेछ। आफ्नो छोरालाई कसैले गाली नगरोस् होइन, नराम्रो नभनोस् भन्नु चाहनुहुन्छ भने किन आएर यस्तो यस्तो कन्ट्रोभर्सियल कुराहरू चाहिँ गरिदिने क्या मिडियामा आएर, चित्तै बुझेन क्या मलाई चाहिँ।
Hello, good morning. सोचेको थियो नबोलौँ होइन, केही चिजहरू नबोलौँ दुई चार दिन भनेर, तर मनले मानेन। किरा फटेङ्ग्रा जस्तो पिटी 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 जता पनि चिजहरू देखेको देखेर मनले नै मानेन। जिउनी आधार कुरा आयो, जिउनी आधारको हो। एउटा आमा बाउको जिउनी आधार भनेको आफ्नो सन्तान हुन्छ, तर त्यो आमा त्यो बच्चा सानो हुँदा त्यो आमा बाउ नै थिएन भनेदेखि त्यो बच्चाको जिउनी आधार को त? त्यो बच्चाले माया पाउने बेलामा माया खोजेको थियो, जिउनी आधार खोजेको थियो। त्यति बेला त्यो आमा भनाउँदो चाहिँ कहाँ थियो त? भन्नु है, आमा भन्नेहरू चाहिँ कहाँ थियो त त्यो बच्चा टुरो हुँदाखेरि जिउनी आधार खोज्दाखेरि? अहिले कसैको गुणबाट छुटेर आएर होइन, बे भइसकेको महिला पनि म एक्लो महिला हो भनेर हक जताएर जिउनी आधार खोज्छ भनेदेखि त्यो बच्चाको बचपनाको जिउनी आधार कहाँ गयो? महिला एक्लो मात्र देख्दो रहेछ मान्छेले, तर बच्चा एक्लो देख्दैन, पुरुष एक्लो देख्दैन मान्छेले, खालि महिला मात्रै एक्लो देख्छ। म महिला भएर म महिलाकै कुरा गर्दैछु।
किनभनेदेखि बच्चा पनि त एक्लो हुन्छ, पुरुष पनि त एक्लो हुन्छ, किन देख्दैन मान्छेले, समाजले किन देख्दैन त्यो चाहिँ? एउटा बच्चा, हामीले एउटा बच्चा जन्मायो भन्दामा, 9 महिना कोखमा राखेर जन्मायो, मरेर बाँच्यो भन्दामा अनि पुरुषको चाहिँ हकै हुँदैन, बच्चाको चाहिँ हकै हुँदैन माया पाउने? जिउने आधार खालि लेडिजकै मात्र हुन्छ, जेन्ट्सको हुँदैन, त्यो बच्चाको हुँदैन। जिउने आधार कसैको गुणमा खोज्दै गएर त्यहाँ पनि राम्रो नभएर वापस आएर अनि अहिले आफ्नो बच्चालाई त्यो पुरानो छोडिसकेको हराइसकेको बच्चाको जिउने आधार खोजेर कसले भेट्छ त? भेट्दैन नि। जस्तो पाउनु पनि जिउने आधार हुन्छ नि, मायाको आधार, त्यो भेट्दैन कि मान्छेले। यति कुरा याद गर्नु। अनि त्यसपछि यदि बचपनाको माया दिनु नसकेर ठुलोमा सारा सामान किनेर दिएर हक जताउँछ, मैले किनेर दिएको भनेर भन्छ भनेदेखि त्यसलाई माया भन्दैन, त्यसलाई स्वार्थ भन्छ। बुझ्नुभयो? यदि आफ्नो सन्तानलाई माया गर्छ भनेदेखि बचपनामा गरेको कुनै पनि चिजको हक खोज्दैन आमाले। मैले यो गरिदिएको त्यो गरिदिएको भनेर त्यो आमाले भन्दै भन्दैन कि। यदि आफ्नो सन्तान प्रति माया हो भनेदेखि त्यो आमाले कुनै पनि हालतमा एउटा धागोको छेस्का दिँदा पनि कुरा गर्दैन। बुझ्नुभयो? यदि आफ्नो सन्तानमाथि माया छ भनेदेखि, डाहा छ भनेदेखि चाहिँ त्यो मान्छेले पुरै ओकल्छ, तर माया छ भनेदेखि नेभर, कहिले पनि खोल्दैन त्यो आमाले। एक्लोपना थियो, मैले यसरी हुर्कायो, यसरी मैले सामान दियो भनेर। ठुलो भएर त्यो बच्चा अलिकति हुने खाने हुन्छ भनेदेखि त्यो आमाले जलन गरेको, डाहा गरेको भन्छ त्यसलाई चाहिँ। बुझ्नुभयो? कसैको घरमा गइसकेको आमाले अहिले आएर त्यो छोराप्रति हक जताउँछ भनेदेखि त्यो गलत हो, त्यो छोराको हक लाग्दैन। हो, जन्मायो, 9 महिना कोखमा राख्यो, दुध चुसायो, तर त्यसको हक थोरै लाग्छ। तर अर्काको घरमा गइसकेर बच्चा जन्माएर फर्केर आउँछ भने त्यो छोराको चाहिँ हक हुँदैन, 50% हकै हुँदैन, 50% है, 70-80% हकै हुँदैन। अहिले आएर भुकेर हक जताएर पाउँदैन नि हक, बुझ्नुभयो? पाउँदैन। जति कराए पनि टाउकै फुटाए पनि त्यो चाहिँ पाउँदैन। एक्लो महिलाले एक्लै सङ्घर्ष गरेर बच्चाहरू कसरी जन्माएको छ उहाँहरूलाई गएर सोध्नुहोस्, उहाँहरूलाई गएर सोध्नुहोस् कि कसरी मैले मेरो बच्चा कसरी हुर्काएको हो, कसरी माया दिनुपर्छ भनेर उहाँहरूबाट सिक्नुहोस्। यसरी जताततै गुण बनाएर फर्केर आएको आमासँग होइन, जसरी एक्लो सङ्घर्ष गरेर आफ्नो बच्चा हुर्काउनु भएको छ नि, दुईवटा तिनवटा चारवटा, उहाँहरूलाई गएर सोध्नुहोस् अनि थाहा पाउनुहुन्छ पीडा कस्तो हुन्छ, एक्लोपनाको, एक्लो आमा हुनुको पीडा। त्यो डबल ट्रिपल भएर हिँड्नेको होइन।